私は大学生です。私は大学生です。नेपालीमा के हो त? म चाहिँ विश्वविद्यालयको, युनिभर्सिटीको चाहिँ विद्यार्थी हो भन्ने मिनिङ है। त्यस्तै अर्को पढ्नुहोस्। 毎日楽しいことがたくさんあります。毎日楽しいことがたくさんあります भनेको हरेक दिन अथवा प्रत्येक दिन रमाइला कुराहरू प्रशस्त छन् भन्ने जस्तो मिनिङ। अर्को जाउँ। 朝7時に起きます。朝7時に起きます। मिनिङ के होला त? बिहान म 7 बजे उठ्छु। 起きたら顔を洗って歯を磨きます。起きたら顔を洗って歯を磨きます。उठेपछि आफ्नो अनुहार धोएर दाँत मोल्छु अथवा दाँत माझ्छु। हा ओ मिगाकिमास भनेको चाहिँ दाँत माझ्नु हुन्छ है त। नेक्स्ट जाउँ। それから朝ごはんを食べます。त्यसपछि बिहानको खाजाको लागि बस्छु, खाना खान्छु भन्ने जस्तो मिनिङ हुन्छ है त। सोरेकारा भनेको त्यसपछि, आशा गोहान भनेको बिहानको खाना, ताबेमास भनेको खान्छु। त्यसपछि वातासी नो सुकिना आशा गोहान वा तोस्तो तो तामागो देश। मिनिङ के भन्ला त? मलाई मनपर्ने बिहानको खाजा भनेको टोस्ट र अन्डा हो भन्ने जस्तो मिनिङ है। वातासी नो सुकिना भनेको मलाई मनपर्ने है। आशा गोहान भनेको बिहानको खाना अथवा बिहानको खाजा जे पनि भयो। टोस्ट भनेको टोस्ट भइहाल्यो होइन, त्यो ब्रेड टाइपको टोस्ट हुन्छ नि। अनि अन्डा तामागो देश भइहाल्यो है। सो अर्को जाउँ। आशा गोहान ओ ताबेतारा गाक्को नि इकिमास। सो आशा गोहान हो ताबेतारा गाक्को नि इकिमास भनेको बिहानको खाजा खाएर विश्वविद्यालय जान्छु, युनिभर्सिटी चाहिँ जान्छु भन्ने जस्तो मिनिङ है। आशा गोहान हो ताबेतारा खाना खाइसकेपछि, खाजा खाइसकेपछि, बिहान खाजा खाइसकेपछि अथवा खाएर गएको जान्छु होइन, विश्वविद्यालय अथवा दाइगाको भनिरहेको छ, त्यही भएर दाइगाको जान्छु अथवा गएको भनेको स्कुल जान्छु, विद्यालय जान्छु, कुरो एउटै हो है त। ओके, नेक्स्ट जाउँ। दाइगाकु मादे बासुदे इकिमास भनेको दाइगाकु होइन विद्यालयसम्म चाहिँ म बसमा जान्छु भन्ने यस्तो मिनिङ है त। बासुदे इकिमास। त्यस्तै बासुनी नोरु नो वा सुकोसी तानोसी देश। बासुनी नोरु नो वा सुकोसी तानोसी देश रे, बसमा चढ्नु हल्का रमाइलो हुन्छ भन्ने यस्तो मिनिङ। ठिक छ, तानोसी देश भनेको रमाइलो हुनु नि त होइन, नोरु भनेको चढ्नु भइहाल्यो। त्यस्तै अर्को जाउँ। तोमोदाची तो इस्सोनी बासुनी नोरु कोतो गा ओओई देश भनेको साथीसँग सँगै बसमा चढ्ने चाहिँ धेरै हुन्छ भन्न खोजेको, साथीसँगै धेरै टाइम चाहिँ बसमा चढ्ने रहेछ भन्ने जस्तो मिनिङ है। त्यसलाई चाहिँ तोमोदाची तो इस्सोनी बासुनी नोरु कोतो गा ओई देश भनेर भन्न सकिनेछ है। त्यस्तै अर्को जाउँ। दाइगाकुनी चुकुतो तोमोदाची तो हानासी ओ सिमास भनेको विश्वविद्यालयमा पुग्दा साथीहरूसँग गफ गाफ गर्छु भन्ने जस्तो मिनिङ है त। गफ गर्नु भनेको हानासी ओ सिमास भन्ने जस्तो मिनिङ हुन्छ है। सोरेकारा जुग्यो ओ उकेमास। सोरेकारा जुग्यो ओ उकेमास त्यसपछि क्लास लिन्छु। सो सोरेकारा जुग्यो उकेमास भनेको त्यसपछि क्लास लिन्छु भन्ने जस्तो मिनिङ भयो है। त्यस्तै अर्को जाउँ। जुग्यो वा निहोङ्गो एइगो सुगाकु नादो देश। क्लास चाहिँ जापानी, अङ्ग्रेजी, गणित लगायतका विभिन्न विषयहरू छन् भन्ने जस्तो मिनिङ है। नादो भनेको चाहिँ इटिसी भन्ने जस्तो मिनिङ हुन्छ है नादोको चाहिँ है। जुग्यो भनेको क्लास भइहाल्यो है।
क्लासमा निहोङ्गो जापानिज ल्याङ्ग्वेज हैन, एइगो इङ्ग्लिस ल्याङ्ग्वेज भइहाल्यो, सुगाकु भनेको गणित भइहाल्यो है, म्याथमेटिक्स। अनि निहोङ्गो नो जुग्यो गा इचिबान सुकी देस भनेर भन्यो। जापानी, मलाई जापानी कक्षा सबसे मनपर्छ अरे, सबभन्दा मनपर्ने चाहिँ उसलाई के रहेछ त जापानी कक्षा। त्यही भएर इचिबान सुकी देश भन्यो। सुकी देश भनेको मन पर्नु, इचिबान भनेको नम्बर वान हैन, सबसे भन्नु खोजेको है। त्यस्तै सेन्सेई वा यासासिकुते वाखारी यासुई देश भनेर भनेको छ है। सरहरू चाहिँ के छन् त फ्रेन्डली भएर पढाएको पनि बुझ्न सजिलो हुन्छ भन्ने जस्तो मिनिङ है। वाखारी यासुई भनेको बुझ्न सजिलो हुनु है, यासासी भनेको फ्रेन्डली हैन, दयालु, त्यस्तो मिनिङ हुन्छ है। ओके, लास्टमा चाहिँ आफैले ट्राई गरौँ है त फेरि एकचोटि है अघि कुराहरू। सुरुमा छ वातासी वा दाइगाकुसेई देस, म चाहिँ युनिभर्सिटीको विद्यार्थी हो। माइनिची तानोसी कोतो गा ताक्सान आरिमास, प्रत्येक दिन रमाइलो कुराहरू छन्, टन्नै छन् भन्ने जस्तो मिनिङ है। ताक्सान भनेको धेरै हुनु, टन्नै हुनु हो नि त। अनि आशा सिचिजी नि ओकिमास, बिहान चाहिँ 7 बजे उठ्छु। ओकितारा खाओ ओ आराते हा ओ मिगाकिमास, उठिसकेपछि फेस धोएर अनि दाँत माझ्छु। सोरेकारा आशा गोहान ओ ताबेमास, त्यसपछि चाहिँ बिहानको खाना खान्छु। वातासी नो सुकिना आशा गोहान वा तोस्तो तो तामागो देस, मेरो चाहिँ मनपर्ने बिहानको खाना भनेको चाहिँ टोस्ट र अन्डा हो। आशा गोहान ओ ताबेतारा गाक्को नि इकिमास, बिहानको खाना खाइसकेपछि स्कुल अथवा विद्यालय जान्छु। दाइगाकु मादे बासुदे इकिमास, विद्यालयसम्म चाहिँ बसबाट जान्छु अथवा बसमा जान्छु। बासु नि नोरु वा सुकोसी तानोसी देश, बसमा चढ्न चाहिँ हल्का रमाइलो हुन्छ। तोमोदाची तो इस्यो नि बासु नि नोरु कोतो गा ओइ देश, साथीसँग सँगै बस चढ्ने चाहिँ धेरै हुने गर्छ, जस्तो कि साथीसँग चाहिँ धेरै चढ्ने गर्छु भन्ने जस्तो मिनिङ। दाइगाकु नि चुकुतो तोमोदाची तो हानासी हो सिमास, विद्यालय पुगेपछि साथीसँग चाहिँ कुरा गर्छु अथवा गफ गर्छु। सोरेकारा ज्युग्यो ओ उकेमास, त्यसपछि क्लास लिन्छु। ज्युग्यो वा निहोङ्गो एइगो सुगाकु नादो देश, क्लास चाहिँ जापानिज, इङ्ग्लिस, म्याथमेटिक्स इत्यादि हुन्छ। निहोङ्गो नो ज्युग्यो गा इचिबान सुकी देश, जापानिज क्लास चाहिँ सबैभन्दा सबसे मनपर्छ। सेन्सेई वा यासासिकुते वाखारी यासुई देश, सेन्से चाहिँ फ्रेन्डली भएर एकदमै बुझाएको नि बुझ्न पनि सजिलो हुन्छ। ओके, आजलाई चाहिँ यति नै। फेरि एकचोटि दोहोऱ्याइ तेह्राइ हेर्नु होला है, आफूले ट्राई पनि गर्नु होला, आफ्नो प्रोनाउन्सिएसन अनि ल्याङ्ग्वेजको स्किल चाहिँ वृद्धि हुँदै जान्छ है त। अनि नयाँ हुनुहुन्छ नि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। Thank you for watching.